नेपालीनेपाली.com।
सबभन्दा गाह्रो काम मलाई दिनुभएको छ लास्टमा बोल्ने। अनि अब धेरै बोल्नु पऱ्यो भने टाइम छैन हामीसँग, कफी पनि पाकिसक्यो। आदरणीय व्यक्तित्वहरू, वरिष्ठ व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, तपाईँलाई म एकमुष्ट नमस्कार भन्न चाहन्छु। अब सम्बोधनमा हामी धेरै समय धेरै नखपालौँ होला। आज यो कार्यक्रमको उद्घाटन समारोहमा करिब करिब 3 महिना अगाडि होला बसन्तजीले फोन गर्नुभएको थियो, 2 महिना पनि 3 महिना जति अगाडि। उहाँले एकै फोनमा भन्नुभयो र मैले एकै फोनमा हुन्छ पनि भने जस्तो लाग्छ। अनि नेपाली नेपाली भनिसकेपछि त्यो एक प्रकारको आफन्तपन त त्यसै भइहाल्यो नि भने पनि मैले उहाँलाई तपाईँले नचिनिकन कसरी ओके गर्नुभयो भन्नुभयो। अनि मैले भने नेपाली भनेपछि सिद्धिहाल्यो नि, अब त्यो अरू कुरा किन गर्ने भनेको थिएँ। हाम्रो संवाद याद होला। आज यो कार्यक्रममा आउन पाउँदा एकदम खुसी लागेको छ मलाई, एकदम गौरवान्वित पनि छु। यसमा अब धेरै त यहाँ वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ, पत्रकार साथीहरू पनि धेरै नै हुनुहुन्छ, सबै थाहा नै छ, मैले धेरै कुरा बोलिरहनु पनि जरुरी छैन। राम्रो राम्रो प्रेजेन्टेसनहरू गर्नुभयो। यसमा एक दुईवटा कुरा मात्रै भन्छु मैले, धेरै लामो म समय लिन चाहन्न। उहाँको जुन प्रयास छ त्यो सबैले अहिले व्यक्त गर्नुभएको भावनासँग मेरो पुरै सहमति भइसकेपछि त्यसमा थप्नुपर्ने कुरा केही रहँदैन। एक दुईवटा थप कुरा भन्नुपर्ने कुरामा चाहिँ नेपाली भाषा, साहित्य, संस्कृतिको जुन प्रवर्धन गर्ने र यसलाई युरोपमा रहेका नेपालीहरूबिच र डायस्पोरा, जुन इन्टरनेसनल डायस्पोरा, जुन नेपाली डायस्पोरा फैलिरहेको डायस्पोरा छ, करिब करिब 50 लाख, आधा करोड नेपाली अहिले विदेशमा छ। त्यो आधा करोड नेपालीको भावनाहरूलाई समेट्ने गरी यहाँहरूले कार्यक्रमहरू र त्यही अनुसारको आफ्ना समाचार सन्देशहरू सम्प्रेषण गरिरहनु भएको छ। त्यसको लागि हामी तपाईँहरूप्रति नेपाली नेपाली अनलाइन लगायत अन्य अनलाइनहरू प्रति धन्यवाद, आभारी नै छौँ। किनभने हिजोको अवस्था जस्तो मिडिया रहेन, जुन मिडियाको साथीहरूले अहिले सेकेन्ड हाफमा भन्नु नै होला, मिडिया ट्रेमेन्डस चेन्ज भइसकेको छ। अहिले देखाउनु भएको जस्तै अब हात हातमा हाम्रो मिडिया छ। मिडिया पत्रकारहरूले मात्र मिडिया गर्दैनन्, व्यक्तिहरूले पनि मिडियामा अचेल आफ्नो भावनाहरू तुरन्तै व्यक्त गर्छन्। हामी फेसबुक लाइभ हेर्छौँ, फेसबुक लाइभमा तुरन्तै कमेन्ट आइसकेको हुन्छ। भनिसकेपछि यो क्रिया र प्रतिक्रिया हिजोको जस्तो कुरेर दिइरहनु पर्ने, सोचेर दिइरहने त्यो अवस्था रहेन। यो it's a challenge, challenge पनि हो त्यो। फेरि एक प्रकारले हेर्दाखेरि म पनि एउटा मिडियाको विद्यार्थी थिएँ, कुनै बेला मिडिया पढेको छु मैले, त्यही भएर मलाई इन्ट्रेस्टिङ लाग्छ। मेरो गुरु हुनुहुन्थ्यो डाक्टर गोपाल दास श्रेष्ठ, उहाँसँगबाट लेख्न सिकेको हुँ मैले, आज म सम्झिन चाहन्छु उहाँलाई। अनि यो मिडियामा अब कस्तो रूपमा अब मिडिया अहिले हाम्रो शेष घलेजीले एकदम राम्रो कुरा भन्नुभएको छ, एउटा मात्रै शब्द उहाँले भन्नु मलाई एकदम यो मन पऱ्यो, क्रेडिबिलिटी हो। क्रेडिबिलिटी जोगाउनु पर्ने चाहिँ च्यालेन्ज छ अब मिडियाहरूले। It's true, किनभने अब यति चाँडो त्यो तपाईँको प्रतिक्रिया आउँछ कि बोल्न पाउँदैन, प्रतिक्रिया आइसकेको हुन्छ। भनिसकेपछि अब यसमा मिडियाहरू बढी सजग हुनुपर्ने अवस्था हुन्छ जस्तो लाग्छ। अनि उहाँले पनि भन्नुभएको थियो, संयमताको कुरा पनि गर्नुभएको थियो, त्यो कुरा पनि सही लाग्छ। अब दुईवटा कुरा मात्रै म भन्न चाहन्छु यसमा तपाईँहरूले देखाउनु भएको प्रेजेन्टेसन म थप्न मात्रै चाहेको बसन्तजीलाई। एउटा चाहिँ नेपाली पाठशाला भन्ने जुन प्रस्तुत गर्नुभयो नि, एकदम मलाई त अत्यन्त राम्रो लाग्यो यो सोचाइ होइन, जुन गरिरहनु भएको छ। यसमा मैले जान थाहा पाएको इन्फर्मेसन मात्रै मैले सेयर गर्न लागेको, इतिहाससँग जोडिदिन्छु म। नेपालको कूटनीतिक इतिहास र नेपालीहरू विदेशमा गइरहेको इतिहासलाई अलिकति जोडिदिन्छु, जुन कुरा त्यसमा उल्लेख हुनुभएको छैन, उल्लेख भयो भने अझ राम्रो होला। जुन बेलामा हाम्रो वकिलको कार्यालय हुन्थ्यो लासामा, त्यो बेलादेखि हाम्रो नेपाली विद्यालय छ त्यहाँ, अहिले पनि छ। त्यो बेला सम्झौँ, त्यो 500 वर्ष अगाडिको कुरा होला, मलाई इतिहासको ठ्याक्कै डाटा आएन, तर त्यो पाइन्छ किताबमा खोज्यो भने। आज पनि त्यहाँ पढाइ हुन्छ। अनि त्यसै गरी अर्को छ म्यानमार। म्यानमारमा अहिले पनि संस्कृत विद्यालय चल्छ त्यहाँ, नेपाली मात्रै होइन संस्कृत समेत। भन्दाखेरि त्यहाँ पनि नेपालीहरू जुन नेपाली डायस्पोरा 3 लाख जति हुनुहुन्छ, उहाँहरूले अहिले पनि त्यहाँ स्कुल चलाउनु भएको छ। म त्यहाँ पुगेर पनि आएको छु, लासामा पनि पुगेको छु, त्यहाँ पनि पुगेको छु। भन्दाखेरि नेपालीहरूको इतिहास, डायस्पोरिक इतिहासमा त्यो पनि कतै न कतै जोडिनुपर्छ होला। अनि यो पाठशालाको क्रममा कसरी भाषा संस्कृति नेपालीहरूले जोगाइरहेछन् र प्रचार गरिरहेछन् दुईवटा। अनि अर्को एउटा चाहिँ मेरो अनुभव चाहिँ जस्तो हवाई, अमेरिकाको त्यो अनकन्टा टापु हवाईमा पनि मैले पहिला पनि भनेको थिएँ, हवाईमा पनि नेपाली स्नेह भन्ने अर्गनाइजेसन छ। त्यसले हरेक हप्ता नेपाली कम्युनिटी जम्मा गर्छ। सानो कम्युनिटी छ तर it's a beautiful community. र उनीहरूले त्यो क्लास लिने र आफ्नो संस्कृतिको बारेमा बताउने, नाचगान सिकाउने त्यो गरिरहेछन्। यो चाहिँ मैले जानेको इन्फर्मेसन मात्रै मैले तपाईँलाई सेयर गरेँ। अब खोज्ने जिम्मेवारी त पत्रकार साथीहरूको हो, मेरो होइन। अनि यसको बारेमा जुन समस्याहरू देखाउनु भएको थियो हाम्रो पञ्चम अधिकारीजीले, त्यसमा एकदम फुल्ली एग्री गर्छु म। यसमा पाठ्य सामग्रीको समस्याहरूको बारेमा अब हाम्रो तर्फबाट के गर्न सकिने होइन छ भने यहाँहरूले प्लिज हामीलाई सजेस्ट गर्नुहोला, हामीले के गर्न सक्छौँ त्यसको लागि। र पाठ्य सामग्री चाहिँ मलाई लाग्छ उहाँले भनेको एकदम ट्रु हो, पाठ्य सामग्री यहीँ बसेका मान्छेले बनाउन सक्नुपर्छ। अब यहाँको वस्तुस्थिति अनुसारको सामग्री बन्यो भने विद्यार्थीहरूले चाँडै एडप्ट गर्न सक्छ नि त। त्यही भएर रिसर्चरहरू ल्याएर यहीँ रिसर्च गरेर बनाउनुपर्छ जस्तो त्यो मलाई त्यो लाग्छ। टुरिस्टहरूको विषयमा एउटा सानो कुरा भनेर म मेरो मन्तव्य उहाँहरूले प्रेजेन्ट गर्नुभएको टुरिस्टको विषयमा, पर्यटनहरू प्रवर्धन गर्नेमा अब 60-70 देशमा एनआरएनको अफिसहरू भइसकेको छ। हरेक जर्मनीका हरेक जसो 16वटा जर्मनीकै हिसाबले चाहिँ 16वटै प्रोभिन्सहरूमा नेपालीहरूको उपस्थिति छ। तिनीहरू नै हाम्रा पर्यटन प्रवर्धन गर्ने व्यक्तिहरू हुन्। नेपाली भन्दा साथै एकजना नेपाली परिचित हुन साथै नेपाल चिन्छ उसले, ए नेपाल माउन्ट एभरेस्ट भन्छ। अहिले भर्खर हामी मेरा आदरणीय दाई हुनुहुन्छ विश्वकान्त मैनालीजी, उहाँ र म पसलमा गएको थियौँ, नेपाल भन्दा साथ माउन्ट एभरेस्ट काठमाडौँ भनिहाल्यो। भनेपछि हामीले चाहिँ नेपाली भनेपछि पुगिहाल्छ क्या, त्यति परिचय हाम्रो सजिलो छ। भनेपछि यो कुरालाई चाहिँ नेपालीहरूले प्रचार आफै स्वतः भइ नै रहेछ, यसलाई थप गर्नुपर्ने र यसमा संयुक्त रूपमा हामी काम गर्नुपर्ने नेपाल एम्बेसी, नेपाली दूतावास र नेपाली समुदायहरूको बिचमा त्यो संयुक्त रूपमा हामी काम गर्न सक्यौँ भने यो एकदम सफल हुन्छ जस्तो मलाई लाग्छ। यति भन्दै तपाईँहरूको यो वार्षिकोत्सवमा धेरै कुरा सिक्न पाऊँ, म त सिक्न आएको छु, सिक्नु मन लागेको छ, धेरै कुराहरू सुन्छु र यसमा अब तपाईँहरूको प्रगति हुँदै जाओस्। यहाँ तिनवटामा त आज बाल्यो, अझ तिनवटा बाल्न मैले भ्याउँछु, बोलाउनु नछुटाउनु होला।
नेपालीनेपाली.com।